आज पनि म तपाईँहरूलाई स्वागत गर्दैछु द हरिहर अधिकारी सोमा। विभिन्न क्षेत्रका विशेष व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ नै तपाईँहरूलाई थाहा नै छ र तपाईँहरूले मन पराइराख्नु भएको छ, कुराहरू सुनिराख्नु भएको छ, उहाँहरूका फिलिङ्स, एक्सपेरियन्स, सुख दुःखका कुरा, भोगाइका कुराहरू, यो क्षेत्रमा यो ठाउँसम्म पुग्नलाई कति मेहनत लाग्छ, कति दुःख लाग्छ, कति परिश्रम लाग्छ भन्ने कुरा थाहा पाइराख्नु हुने भएको छ। त्यस्तै आज पनि एकजना अर्को व्यक्तिको बारेमा, विशेष व्यक्तिको बारेमा यी कुराहरू थाहा पाऊँ, उहाँका सेयरिङ्सहरू हामी सुनौँ र त्यसलाई हामी फिल गरौँ र केही कुराहरू सिकौँ र केही कुराहरू सम्झौँ पनि। उहाँ हुनुहुन्छ। नमस्कार, welcome to the show.
नमस्ते।
आराम हुनुहुन्छ? Have a seat.
Thank you.
फेरि पनि स्वागत छ हजुरलाई यो मेरो सोमा।
Thank you so much.
हजुर, धेरै पछि भेट भयो हाम्रो है,
धेरै नै पछि,
लगभग कति जति टाइम भयो होला?
5 वर्ष, 6, 5-6,
5-6 वर्ष भयो होला। हजुर, आराम हुनुहुन्छ? ठिक छ, ओके।
एकदम ठिक।
जस्तै यो कन्भर्सेसन हो, अब हजुरको र मेरो कन्भर्सेसन हुन्छ यहाँ घरमा बसेर गरे जस्तै कन्भर्सेसन हो यो। फर्स्टमा चाहिँ मलाई सोध्न मन लागेको कुरा, जान्न मन लागेको कुरा तपाईँको बारेमा, जस्तै कि रेखा थापा भन्ने जुन नाम मान्छेले जति बेला चिने, फर्स्ट सेगमेन्टै चिनजानवाला सेगमेन्ट छ। जस्तै कि फर्स्ट टाइम मान्छेले चिन्दाखेरि कस्तो अनुभव भयो, अनि त्यस पछाडिदेखि लिएर कुन उमेर पुगे पछाडि चाहिँ तपाईँलाई मान्छेले चिन्न थाले, अनि त्यो फर्स्ट टाइम मान्छेले आफूलाई चिन्दाखेरि चाहिँ आफूलाई कस्तो अनुभव भयो, यो कुरा केही सेयर गरिदिनुहोस् न मलाई।
ए सुरुमा म अलि 14-15 वर्षको थिएँ जतिखेर ब्युटी प्याजेन्टमा सहभागिता जनाइरहँदा, त्यो सहभागितापछि जब पत्र पत्रिकामा मेरो नामहरू निस्क्यो अनि स्कुलमा त म फेमसै थिएँ एज अ रेखा थापा पनि त्यतिकै आइरहनु, जे सबैले चिन्नुहुन्थ्यो।
ए हजुर।
त्यो आइसकेपछि धेरै मान्छेहरूले सीमित भनौँ, त्यो नै मेरो लागि ठुलो अचिभमेन्ट जस्तो लाग्छ कि त्यो सुरुवातको चरणमा चाहिँ होइन, 14-15 वर्षदेखि एक प्रकारको मान्छेहरूले म त हिँड्दाखेरि पनि रेखा थापा भन्ने, not as an actor, तर त्यो एउटा मोडलिङ फिल्डमा चाहिँ त्यो थियो। फिल्ममा आइसकेपछि जब मिस नेपालपछि जब फिल्ममा आएँ म, मिस नेपालको बेलामा पनि अलिअलि चिनजान, मतलब थोरै बहुत एडबाट एडभर्टाइजमेन्टको लागि यताउताको लागि अफरहरू हुँदाखेरि पनि चिनेको, त्यो चाहिँ अर्कै प्रकारको चिनाइ भयो क्या।
ए अँ, देखेको हो, कता कता सुनेको हो जस्तो।
पब्लिकले चाहिँ एकपल्ट भनौँ न, म एयरपोर्टमा जाँदाखेरि एकजना सिङ्गरै हुनुहुन्छ, नाम मैले बिर्सेँ, म चाहिँ चिन्ने, उहाँले चाहिँ नचिन्ने, सिनियर हुनुहुन्थ्यो।
ए हजुर,
उहाँले तपाईँ एक्टर होइन भनेर भन्नुभयो। एक्चुली म फिल्मै खेलेको थिइनँ कि त्यतिखेर, नखेल्दै नखेल्दै सबैजनाले एकपल्ट फर्केर चाहिँ हेर्नुहुन्थ्यो मलाई होइन।
फिल्म नखेल्दै कसैले एक्टर भनिदियो। ए
अनि म त्यतिखेर मलाई के फिल हुन्थ्यो भनेदेखि मलाई जानुपर्ने त त्यही ठाउँमा छ, तर मलाई अहिलेदेखि चिनिरहेछ भने जस्तो लाग्थ्यो। त्यो जस्ट अट्र्याक्सन होला होइन।
त्यो भाइब्स एउटा।
मलाई चलचित्र हिरो खेलिसकेपछि चाहिँ तिम्रो मन त चक्कु छुरी भन्ने गीतबाट चाहिँ बढी चिनेको। त्यो फिल्म खेलिसकेपछि चाहिँ जस चिन्दाखेरि हामी जस्तो सुटिङमा जाँदाखेरि हुन्छ नि सिनियर आर्टिस्टहरूलाई घेरेको देख्दाखेरि वाउ म पनि कुनै दिन यस्तो हुन्छु भन्ने जस्तो चाहिँ हुन्थ्यो होइन। त्यो ड्रिम मेरो ट्रु भएको देख्दा मलाई खासै सामान्य मतलब त्यस्तो आश्चर्य किन लागेन भने मैले मेरो कथा तयार पारिसकेँ, मलाई थाहा थियो मेरो कथामा कहाँ इन्टरभल हुन्छ, कहाँ एन्डिङ हुन्छ, कहाँ सुरुवात हुन्छ भन्ने कुरा चाहिँ म मेरो पहिल्यै तयार थियो। सो मलाई त्यति ठुलो सरप्राइजिङ भएन कि, मतलब चिन्दा पनि या नचिन्दा पनि।
त्यस्तो ए भनेपछि त्यो पहिलादेखि सिक्स सेन्स आउने हो कि सपनामा देखेको कुराहरू मिल्ने हो कि त्यस्तो पनि हुन्छ नि, अथवा तपाईँले इमेजिन गर्नुभएको म यस्तो हुन्छु, म यहाँ जान्छु, मेरो यस्तो हुन्छ करियर भनेर पहिला एउटा इमेजिनेसन, सपना होइन?
होइन, सपना त्यही त। मैले आज जुन मैले छोरीको निम्ति स्वर्णिम नेपाल अभियानमा जुन अभियान मार्फत मेरो मेन स्लोगन नै के छ भने सपना देख्न सिक, सपनाले तिमीलाई देखेको सपनाले तिमीलाई थाहै नपाई त्यो ठाउँमा पुऱ्याउँछ, त्यो स्थानमा पुऱ्याउँछ भन्ने मेरो स्लोगनै छ।
हो।
र मैले देखेको सपना अझ इन्ट्रेस्टिङ पार्ट के छ भने म त अब काली काली मान्छे होइन, कपाल पनि कर्ली कर्ली अनि अलिकति छुची छुची टाइपको थिएँ, एजले त्यो हुन्छ नै होइन।
त्यो यस्तोमा कोठी भएको मान्छे अलिक छुची छुची पनि हुन्छन् भन्छ ज्योतिषशास्त्रमा।
अनि
हजुर।
साथीहरूले चाहिँ मलाई जिस्काउँथ्यो क्या, भनौँ न त हिरोइन बन्ने असम्भव टाइपको।
ए। अँ, अँ,
मलाई त्यही चिजले इगो हर्ट अझ बढी हुन्थ्यो कि ए ओके फाइन ल सी भन्ने टाइपको।
उम्,
त्यो फेरि पोजिटिभ वेमा, not negative वेमा चाहिँ। तर म मात्र होइन, म चाहन्छु हरेक मान्छेले सपना देख्न सिक्नुपर्छ।
देख्नुपर्छ।
सपना नदेखिकन हामी भाग्यलाई विश्वास गर्छौँ अथवा अन्य चिजलाई विश्वास गर्छौँ भने त्यो जे पनि हुनसक्छ।
हो, सपना देखेपछि अनि अचिभमेन्टमा पुगिन्छ, त्यो बाटोमा हिँडिन्छ।
मलाई लाग्छ तपाईँ पनि सानै उमेरमा तपाईँले जुन जुन विधा पढ्नुभयो, जुन विधामा तपाईँ विज्ञ हुनुहुन्छ, तपाईँले पनि त कुनै दिन यो देशमा एउटा परिवर्तन ल्याउँछु यो ज्योतिषशास्त्रबाट, के हो त ज्योतिषशास्त्र भन्ने प्रकारको सपना त देख्नु भएको थियो होला नि त।
हो। देखेको थिएँ, देखेको थिएँ।
इन्डिभिजुअल व्यक्तिको चिना हेरेर मात्रै पैसा आर्जन गर्छु भन्ने त पक्कै थिएन नि त।
होइन।
Comparatively where are you and where other people भन्ने कुराको त हुन्छ।
हो, हो, मैले पनि त हो नि, सही कुरा भन्नुभयो तपाईँले। म ज्योतिषशास्त्रमा आइसके पछाडि सानो उमेरको मान्छे आयो अथवा त्यसले चाहिँ काम गर्यो, एउटा ट्रेन्ड थियो, ढाका टोपी दौरा सुरुवाल लाएरै चिना हेर्न पर्ने भन्ने ट्रेन्ड थियो होइन, त्यो ट्रेन्ड बिस्तारै हट्दै गयो।
एक्ज्याक्टली। हजुर।
त्यही तरिकाले तपाईँ पनि फिल्म इन्डस्ट्रीमा आइसके पछाडि थुप्रै खालका ट्रेन्डहरू बने नि त होइन, बने। त्यो त तपाईँले एकदमै राम्रो काम गर्नुभएको छ त्यसमा। चिनजानकै प्रोसेसमा छौँ, यो चाहिँ पब्लिकले जनताले चिन्ने कुरा भयो होइन।
हजुर।
जस्तै कि घरमा पनि जस्तै कि आमाले होइन के भनेर बोलाउनुहुन्छ अथवा त्यस्तो हुन्छ नि चिनजानके शब्द हुन्छ नि, निकनेम हुन्छ नि बोलाउने। मलाई त घरमा हरि भनेर बोलाउँछन् होइन, निकनेम हुन्छ।
ए मलाई बुवाले चाहिँ बाबा भनेर बोलाउनुहुन्थ्यो। बुवाले मलाई चाहिँ, बुवाले मलाई मात्र होइन सबैजना छोरा छोरीहरूलाई चाहिँ स्पेसली, हामी तिनजना दिदी बहिनी, हामीलाई चाहिँ बाबै भन्नुहुन्थ्यो।
हजुर।
मलाई चाहिँ बाबा नै भन्नुहुन्थ्यो। मम्मीले चाहिँ नानु भन्नुहुन्छ, कान्छी भन्नुहुन्छ, कान्छु भन्नुहुन्छ, दिदीहरूले चाहिँ कान्छी भन्छन्। मलाई एकदम रिस उठ्छ कान्छी भन्दाखेरि चाहिँ। एनिवे कान्छु, कान्छी, नानु, बाबा, यो मेरो निकनेम।
अनि तपाईँले चाहिँ आफूले चिनेको मान्छेहरू, चिनजानका मान्छेहरू जस्तै साथीभाइ बहिनीहरू, भाइ दिदी बहिनी बुवालाई त्यसलाई शब्द हुन्छ नि के भनेर बोलाउनुहुन्थ्यो, मान्छेहरूलाई थाहा पाउनु मन लाग्छ है के भन्नु?
बुवालाई चाहिँ मेरो इन्ट्रेस्टिङ कुरा चाहिँ बुवालाई मैले जब हजुर तपाईँ या चाहिँ अलिकति सम्बोधन सम्मानित शब्दले गर्दा चाहिँ बुवाले के भन्नुहुन्थ्यो भने are you all right, I mean तँलाई ठिक छ नि? मलाई बुवाले आजसम्म जिन्दगीमा तँ भनेको मलाई थाहा छैन होइन, is no more. तर पनि अनि मैले चाहिँ फेरि तँ भन्यो भने बुवाले के सोच्नुहुन्थ्यो, यो बहुत खुसी छ, यो मुडमा छ कि। सानैदेखि मम्मीहरूले चाहिँ मुड स्विङ भनेर चाहिँ थाहा थियो होइन मम्मीहरूलाई। अनि मम्मीलाई चाहिँ म जिस्काएर दिदी भन्छु क्या, सरस्वती दिदी भनेर बोलाइरहेको हुन्छु होइन।
ए दिदी।
दिदीहरूलाई चाहिँ म नामै काटेर बोलाउँछु, त्यस्तो निकनेम चाहिँ दिन्न म, किनभने निकनेम मेरो मात्रै अधिकार हो भने जस्तो कि उनीहरूलाई चाहिँ सिनियर भयो नि त उनीहरू, अनि त्यही भएर म
ए ठिक छ। हजुरभन्दा जुनियर, हजुर सबैभन्दा कान्छी हुनुहुन्छ? ए त हजुरभन्दा जुनियर कोही पनि हुनुहुन्न। यो एउटा त चिनजानको पाटो सकिहाल्यो होइन, त्यस पछाडि अर्को पाटो छ पलहरू, लाइफको इम्पोर्टेन्ट पल, राम्रो पल, नराम्रो पल, सुखको पल, दुःखको पल होइन। सबभन्दा त उसबाट स्टार्ट गरौँ, सुखको पलबाट स्टार्ट गरौँ। सबैभन्दा राम्रो ह्याप्पी हुन त सबै चिज मलाई सुखै लाग्छ भन्नु पनि हुनसक्छ होइन, आन्सर त्यस्तो पनि हुनसक्छ। तर यो त अहिले पत्रकारसँग गरेको क्वेसन एन्सर्स होइन, यो त हामी एउटा ज्योतिषीसँग गरेको सेयर गरेको कुराकानी हो होइन।
एक्ज्याक्टली।
त्यही भएर लाइफमा चाहिँ कुन चाहिँ पार्ट एकदम धेरै म ह्याप्पी भएको जस्तो लाग्छ भन्ने हजुरलाई फिल हुन्छ कहिलेकाहीँ?
मलाई लाग्छ मानिसले दुई प्रकारले सोच्छन् क्या, खुसी, उत्सर्ग, दुःख अथवा पीडा, वेदनालाई कुन प्रकारले डिफाइन गर्ने। यो हामी प्रकृतिमा छौँ, यो युनिभर्सले हामीलाई जस्तो प्रकारको चिजहरू दिन्छ त्यसमा ढलिरहेछौँ नि त हामी। इमेजिन गर्नु एक दिन हावा बन्द भयो अरे, अक्सिजन जनावरदेखि लिएर पशुपक्षीदेखि लिएर मान्छेले त पाउँदैन त्यो चिज, कोल्याप्स भयो नि। भने जस्तै म चाहिँ के कुरामा ह्याप्पी छु भने एटलिस्ट यो शरीरमा एउटा आत्मा लिएर जन्मिएको छु, मलाई हरेक घटना र हरेक परिघटना स्वीकार्य छ भनेर सोच्यो भने कुनै पनि चिज दुःख सुख भनेर मान्छेले जज गर्दैन क्या, किनकि म समानतामा विश्वास गर्छु। एभ्रिथिङ is okay, fine, तिमीलाई दुःख आउँछ, फाइन विथ that, enjoy, फेरि त सुख त आउँछ नि।
त्यो त आइहाल्छ।
भनेको हरेक त त्यो उज्यालो र अँध्यारो भने जस्तो हरेक जीवनका हरेक पाटाहरू त्यो हुन्छन् नै होइन। अनि
होइन, त्यो त छ होइन, तर मैले बुझ्न खोजेको चाहिँ
त्यो मलाई जस्तो सबैभन्दा एकदमै ठुलो खुसीको पल एउटा यात्रा तय गर्ने क्रममा मैले देखेको सपनाको कथा बुन्ने क्रममा पहिलो खुड्किला चाहिँ मिस कोशी प्याजेन्ट थियो मेरो, होइन।
त्यो टाइममा जाँदाखेरि मिस कोशी
त्यो अचिभ गर्दा, त्यहाँ सक्सेस हुँदा चाहिँ संसारको सबभन्दा मलाई यस्तो लाग्यो कि म मिस युनिभर्स भएँ जस्तो लाग्यो। र इभन म भोलि जुनैसुकै पोजिसनमा गए पनि त्यो मेरो सबभन्दा इम्पोर्टेन्ट पल हुनेछ खुसीको।
है।
अनएक्सपेक्टेड के ल खुसी क्या हुन्छ नि एउटा त्यो एजमा त्यो चिज अचिभ गर्नु विदाउट तयारी भनौँ न, त्यस्तो धेरै तयारी, त्यस्तो धेरै जानकार पनि थिइनँ क्या।
कति वर्षको उमेर थियो तपाईँको?
14 थियो।
अनि यो त भयो खुसीको कुरा सेयर। अन्त अहिले आएर त हामीले कुरा गर्दाखेरि जस्तै कि एउटा लाइफमा सबै चिजहरू फेस गरिसकेपछि, भोगिसके पछाडि चाहिँ खुसी दुःख भन्ने चाहिँ एउटा दिन रात भने जस्तो त्यो त्यसरी हामीले एक्सप्लेन गर्छौँ। तर त्यो टाइममा जाँदाखेरि हजुरले बुझ्नुहुन्छ नि यो कुरा, त्यो टाइममा जाँदाखेरि एकदम खुसी भएको त त्यो एउटा इन्सिडेन्ट भयो, त्यो मिस कोशी भइसके पछाडिको टाइम। अनि दुःखी भएको चाहिँ?
दुःख भएको त मैले मेरो बुवा गुमाउँदाखेरि definitely that was my, I think त्यस्तो दुःखको त म डिफाइन नै गर्न सक्दिनँ होला, किनकि बुवा मेरो एकदम बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो कि। बुवाले यो अचिभमेन्ट देख्न त्यति पाउनु भएन कि, त्यही भएर मलाई बुवाको चाहिँ सबभन्दा, त्यो बाहेक मेरो जीवनमा कुनै कुनै कुरालाई म दुःखको क्षणै मान्दिनँ कि।
ए अनि जस्तै कि साथीभाइका कुराहरू पनि आउँछन्, स्कुलदेखि बच्चादेखि आजसम्मको साथीभाइहरू याद छ तपाईँलाई? सबै साथीभाइहरूको नाम याद छ? स्कुलमा पढ्दाखेरिदेखि लिएर अहिलेसम्म सँगै छन् कि छैनन् ती साथीहरू? किनकि हामीले बिर्सिन्छौँ कि एउटा लेभलमा पुगे पछाडि कहिलेकाहीँ।
होइन, सबैको नाम त मलाई याद छ। इभन मेरो क्लासरुममा चाहिँ हामी प्राइभेट स्कुल भएको भएर क्लासरुममा चाहिँ कतिजना थियौँ, 14-15जना मात्रै थियौँ हामी, फर्स्ट ब्याच थियो होइन। त्यो भएको भएर मलाई सबैको नाम याद छ होइन।
ए
तर कनेक्सनमा चाहिँ केटाहरूसँग चाहिँ म त्यति धेरै कनेक्सनमा छैन, एकजनासँग मात्रै चाहिँ छिमेकी भएर उतैको भएको भएर मोरङको, मभन्दा मेरो दाइसँग बढी मिलिरहेको हुन्छ त्यो मेरो साथी चाहिँ होइन। अरू चाहिँ बाहिर छ कोही कोही अब
विभिन्न व्यापार व्यवसायमा हुनुहुन्छ होला।
कोही डक्टर भएको छ, कोही गृहस्थी जीवन बिताइरहेछन्, कोही नर्स भयो, यस्तै यस्तै के।
गेट टुगेदर भेटघाट हुँदैन
मेरो स्कुल लाइफको साथीहरूसँग चाहिँ भनौँ न, त्यो चाइल्डहुडको साथीहरूसँग चाहिँ त्यति धेरै भेट भएको छैन अहिले चाहिँ।
भेट भएको छैन त्यस्तो?
कुरा हुन्छ फेसबुकमा, मेसेन्जरमा कहिलेकाहीँ हुन्छ।
ए कुरा चाहिँ हुन्छ, तर प्रत्यक्ष भेटघाट हुने, गेट टुगेदर गर्ने त्यस्तो त गरिएको छैन है? गर्नु मन छ मिल्यो भने?
उनीहरू पनि मभन्दा उनीहरू बिजी छन्।
ए हो। त्यस पछाडि अर्को चाहिँ के छ भन्दाखेरि पोलिटिक्समा पनि जानुभयो हजुर, कस्तो अनुभव भयो हजुरलाई? त्यो इच्छा कसरी आयो पोलिटिक्समा जाने? यो अलिकति सेयर गरिदिनुहोस् न, कसरी इन्ट्रेस्ट भयो पोलिटिक्समा जान?
या म चाहिँ मैले देखेको सपनाभित्रको कथाको एउटा बहुत महत्त्वाकांक्षी अर्को सिरिज चाहिँ पोलिटिक्स हो। यो मैले अल अफ सडन बनाएको प्लान
ए पहिल्यैदेखि थियो यो माइन्डसेट थियो पोलिटिक्स भनेर।
पछि
भनेपछि त्यो राइट टाइम आएपछि तपाईँ चाहिँ जानुभयो।
यसो हुन्छ पोलिटिक्समा कस्तो हुन्छ भनेदेखि तपाईँ फिल्ममा पनि नि त, फिल्ममा पनि म फिल्म इन्डस्ट्रीमा काम गरेको I think कति 57 भनेपछि कति 20 वर्ष भयो लगभग होइन।
लगभग।
20 वर्षमा त मलाई अहिले न जनताले अथवा चाहिँ दर्शकहरूले रेखा थापा भनेर अहिले चिने हो नि त, मतलब एकदम मजाले चिनेको त अहिले हो नि त। कति टाइम लाग्यो त रेखा थापा भनेर इस्टाब्लिस हुन? It takes time everywhere होइन।
time लाग्छ हो।
पोलिटिक्समा आजको भोलि हुँदैन, केही पनि चमत्कार हुँदैन। त्यहाँ त जनतालाई मेरो भिजनदेखि लिएर मेरो कामदेखि लिएर मैले गर्न सक्ने सेवादेखि लिएर म लिडर हुन लायकको छु कि छैन भन्ने प्रमाण देखाएर त्यो प्रमाणित गरुन्जेल मेरो उमेर 40, 50, 60 होला।
त्यो त
हामीले देखि पनि रहेछौँ ओली या चाहिँ विद्यादेवी भण्डारीहरू कति वर्षमा, उहाँ त टिनेजरमा त भएन नि त, अथवा 35 वर्ष या 40 वर्ष या 45 वर्षमा त भएन।
अहिले कति उहाँहरू त होइन होइन,
It takes time होइन।
त्यसमा पनि भएको टाइम लाग्छ। हो।
र आजको भोलि रिजल्ट खोज्ने मान्छे चाहिँ म होइन। फेरि मैले त्यतिखेर पनि खोजिनँ, जतिखेर फिल्म लाइनमा थिएँ म। तपाईँको 1-1.5 वर्ष त फिल्मै पाइनँ मैले। हिरो फिल्म पछि मैले फिल्मै पाएको थिएन,
फर्स्ट फिल्म हिरो भयो, त्यस पछाडि 1-1.5 वर्षसम्म फिल्म पाउनु भएन।
पाइनँ। मेरो एकदम तारिफ भयो कामको, पाइनँ।
हजुर।
अनि मैले अल्टरनेट सोच्न थालेँ। हुन त म विकल्प सोचेर हिँड्ने पात्र त होइन, तथापि विकल्प सोच्नुपर्छ कि भनेर मैले पनि बाहिरतिर जानु पर्ला भन्ने टाइपको सोचाइराखेको थिएँ। तर त्यो मेरो धैर्यताले फेरि मलाई त्यो चिजमा बाँध्यो र धैर्य गऱ्यो भने हरेक कुरामा सक्सेस हुन्छ भन्ने कुरा मैले महसुस गरेँ।
त्यो 1-1.5 वर्ष के गर्नुभयो हजुरले फिल्म नपाउने बेलामा? अरू कुनै अन्य कुनै काम, व्यापार व्यवसाय अथवा केही सुरुवात केही पनि गरिएन?
के पनि गरिनँ, जस्ट वेट गरिरहेको थिएँ। मलाई थाहा थियो यही इन्डस्ट्रीले, यहीँको निर्माता निर्देशकले मेरो कलाको पहिचान गर्नेछन् र मलाई डेफिनेटली मलाई त्यो उनीहरूले लेखेको कथामा मलाई सामेल गराउनेछन् भन्ने कुरामा मलाई विश्वास थियो।
त्यो राम्रो कुरा हो। भने पछाडि पछि गएर पोलिटिक्समै हजुर अगाडि बढ्नुहुन्छ भन्ने कुरा जस्तो लाग्यो मलाई त सोच्दाखेरि, यसो विचार गर्दाखेरि।
पोलिटिक्स, राजनीति त तपाईँ पनि गरिरहनु भएको छ, करेक्ट?
हरेक मान्छेले गरिरहेको छन्, तर मेन स्ट्रिम देश
एभ्री मतलब I mean सेवा त हो होइन। मेरो लास्ट डेस्टिनेसन नै त्यही हो, म देशकै सेवा गरेर मर्न चाहन्छु।
लक्ष्य चाहिँ नेपालको पहिलो लेडिज प्रधानमन्त्री बन्नेसम्म राख्नु पर्यो,
सबैले, मैले मात्र होइन, यो देशमा जन्मिएका हरेक छोरीले, हरेक छोराले हातमा जब नागरिकता आउँछ नि, यो देश हाँक्नका लागि त तयार छस् है भन्ने नागरिकता दिएको भन्ने कुरा स्मरण रहोस् सबैलाई, not only Rekha Thapa.
होइन? त्यो जुन अघि सपनाको कुरा थियो नि, मैले यो सपना देखेको छु भनेर, देशको पहिलो लेडिज प्रधानमन्त्री बन्ने सपनाभित्र परेको छ कि छैन?
हजुर हजुर छ, तर मभन्दा अगाडि अरूले पनि देखेको हुनसक्छ नि त। फेरि एभ्री सबैजनालाई त्यो राइट छ नि त।
देखेको हुन्छ।
म त चाहन्छु कि सबैले सपना देख्नुपर्छ। प्रधानमन्त्री बन्छु या मन्त्री बन्छु या सांसद बन्छु भन्ने कुराले ठुलो मान्य राख्दैन। तपाईँ यो देशप्रति, जनताप्रति कतिको सचेत र कतिको सजग हुनुहुन्छ र देशप्रति कतिको कर्मनिष्ठ भएर काम गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो।
अनि त्यो चाहिँ मेन कुरा हो, माने मैले यो कुरालाई होइन। भने पछाडि भोलि प्रधानमन्त्री भएको देख्न पाऊँ है। धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, कल्चर, ट्रेडिसन, मन्दिर जाने, पूजा गर्नेमा त विश्वास गर्नुहुन्छ तपाईँले, मलाई थाहा छ होइन। के लाग्छ यस्तो चिजमा मान्छेहरूले विश्वास गर्नुपर्छ पर्दैन? कतिजना मान्छेलाई के लाग्छ भन्दाखेरि सेलिब्रिटिजहरू भनिसकेपछि सेलिब्रिटिजहरू पार्टी या वा भन्छन्, उनीहरूको लाइफै अर्कै छ भनेर बुझ्छन्, तर भित्र त त्यो लाइफ त अर्कै हुन्छ होइन। त्यो पार्टी वा यताउतादेखि टाढाको लाइफ, पूजापाठ गर्ने, यो गर्ने लाइफ पनि हुन्छ। दिन कसरी सुरु गर्नुहुन्छ? बिहान कति बजी उठ्नुहुन्छ? कुन भगवान्को पूजा गर्नुहुन्छ? खाना आफै बनाउनुहुन्छ कि कोही खाना बनाइदिने मान्छे छन् घरमा? कसरी आफ्नो टेक केयर गर्नुहुन्छ होइन? यो एउटा डेली सेड्युल मान्छेले थाहा पाउन खोजिरहेको हुन्छ नि, त्यो मैले पनि थाहा पाउन खोजेँ।
हजुर, म 6 बजी उठिसक्छु। उठ्ने बित्तिकै पहिला म शौचालय जान्छु, अनि पानी खान्छु एक ग्लास। खाएपछि मेरो कछुवालाई चारो दिन्छु, त्यसपछि माछालाई चारो दिन्छु।
कछुवा छ है?
छ, कछुवालाई चारो दिन्छु, माछालाई चारो दिन्छु, अनि परेवा काग, परेवालाई चामलहरू गेडागुडी दिन्छु, अर्को के कागलाई बिस्किट दिन्छु, अनि उनीहरूलाई पानी दिन्छु, अनि आएर फुलमा पानी लाउँछु, लगाइसकेपछि कफी खान्छु, अनि जिम जान्छु।
ए हो। ए, त्यसरी डेली एक्टिभिटिज त्यसरी चलिरहेछ। त्यो नर्मल पहिल्यैदेखि त्यही हो कि बिचमा 2 वर्षदेखि यो उसमा यो
हजुर, अनि त्यो 2 वर्ष भयो। अनि त्यसपछि आएर चाहिँ नुहाएर अनि बल्ल पूजा गर्छु।
भगवान्हरूमा सबैभन्दा प्रिय भगवान् भन्ने कुनै त्यस्तो छन्? हुन्छन् नि कहिलेकाहीँ।
हुन्छ नि, तर अब फोटोको आधारमा छान्ने हो भने त अलग कुरा होला। त्यो मेरो विचारमा शक्ति एउटै हुन्छ होला। युनिभर्सबाट पाउने शक्तिहरूमा के कसरी विभाजन गर्ने थाहा छैन, तर शिव पनि मनपर्छ, कृष्ण पनि मनपर्छ, रावण पनि मनपर्छ मलाई त बुद्धिको हिसाबले। अब काली मनपर्छ, दुर्गा मनपर्छ।
यो काली दुर्गा देवीहरूको विषयमा त फिल्म पनि छ नि तपाईँको।
छ,
कुन फिल्म?
काली नै हो नि,
ए, फिल्मको नामै काली हो।
दुर्गा पनि छ।
ए त्यो मान्छेहरूले तपाईँलाई हिरोइनहरूको हिरो भन्छन्, त्यो के हो?
होइन, यस्तो होइन, मेरो विचारमा यो धरतीमा जन्मिएका हरेक मान्छेहरू हिरो हुन् होइन।
यसलाई कसरी एक्सप्लेन गर्नुहुन्छ?
हामीले यहाँ मैले बुझेँ, तर मैले भन्न खोजेको मेरो चलचित्रमा, नेपाली चलचित्रमा पनि हरेक पात्रहरू जो चलचित्रमा आबद्ध हुन्छन् ती सबै नायक हुन्।
होइन, त्यो त हो नि।
तर हामीले विभाजन गरिदिएका छौँ। एउटा पुरुष पात्रलाई मात्रै नायक भन्ने हाम्रो परिपाटी छ। त्यो पुरानो एक प्रकारको माइन्ड सेट भइसकेको छ कि त्यो कुरामा, त्यो कुरालाई चाहिँ अलिकति चिर्न खोजेर चाहिँ त्यस्तै टाइपको फिल्म बनाएर चाहिँ नो, केटी पनि हिरो हुनसक्छ भनेर मैले खालि त्यो
ओहो, नेतृत्ववाला फिल्महरू धेरै छन् त, त्यसको कारणले गर्दाखेरि पनि होला सायदै।
छ होला।
किन त्योभन्दा अगाडि त्यति थिएन। अलिकति वुमेन इस्युजमा बन्ने फिल्महरूमा चाहिँ अलिक रोना धोना भनौँ न, महिला पात्रलाई चाहिँ पीडित पात्रको रूपमा उभ्याइन्थ्यो, जुन कुरा मलाई स्वीकार्य थिएन। जो फेरि मलाई गरेको पनि सुहाउँदैन रहेछ, म रुँदाखेरि दर्शकहरू हाँस्नुहुन्छ क्या।
के हो र?
जीवन रेखा भन्ने फिल्म थियो, हामी सबैजना हलमा हेर्न गएका थियौँ, पत्रकार मित्रहरू पनि हुनुहुन्थ्यो। अब मेरो रुने सिन आयो, म रोइरहेको छु, दर्शकहरू गललल हाँसिरहनु भएको छ, ल म त रुनै नहुने रहेछ क्या हो, पुरा कमेडी लागिरहेको अरे कि। त्यो भएको भएर
त्यो अलिकति एग्रेसिभ अनि त्यस पछाडि
अनि वीर रसको भूमिकामा चाहिँ मलाई दर्शकहरूले मन पराउनुहुन्छ।
लगभग लगभग यो 20 वर्ष जति फिल्म इन्डस्ट्रीमा काम गर्नुभयो। त्यो 20 वर्ष काम गर्दाखेरि तपाईँले जतिको राम्रोसँग फिल्म इन्डस्ट्रीलाई अरूले कमै बुझ्या होलान् अथवा धेरै पनि बुझ्या होलान्, त्योभन्दा धेरै एक्सपिरियन्स पनि होलान्। तर तपाईँले चाहिँ यो इन्डस्ट्रीलाई कसरी बुझ्नु भएको छ? नेपाली फिल्म इन्डस्ट्रीलाई, नेपाली चलचित्र क्षेत्र भनौँ न, अनि यहाँ काम गर्दाखेरि कति मजा आयो होलान्, कति दुःख पनि भयो होलान्, कति स्ट्रगल पनि भयो होलान्, साथ सपोर्टका कुराहरू।
क्षेत्र आफैमा राम्रो क्षेत्र हो। क्षेत्रलाई राम्रो नराम्रो भन्ने अधिकार हामीलाई हुँदैन, व्यक्तिको कुरा हो। व्यक्तिका कारणले क्षेत्र पनि नराम्रो देखिन्छ, घर पनि नराम्रो देखिन्छ, समाज पनि नराम्रो देखिने त व्यक्तिको कारणले हो नि, समाज आफैमा नराम्रो छैन क्या।
ए हो, होइन होइन,
क्षेत्र त मेरो लागि अत्यन्तै भनौँ न, अब मेरो लागि त यो क्षेत्र त लक्की मात्र होइन, मेरो अर्को कर्म दिने या मेरो पहिचान दिलाउने एउटा क्षेत्र हो नि त।
लकी साबित भयो।
यो क्षेत्र त यसको म वर्णन गर्न सक्दिनँ, तर हाम्रो क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति थोरै बायसनेस मैले महसुस गरेँ जब म पोलिटिक्समा छिरेँ, त्यतिखेर मलाई महसुस भयो त्यो कुरा चाहिँ होइन।
हो,
भनेको चलचित्र क्षेत्रलाई अब किनभने सरकारी हिसाबले पनि त्यति धेरै सपोर्ट छैन नि त, सरकारी पक्षबाट पनि चलचित्र क्षेत्र भनेको हाम्रो कला संस्कृति भाषा आदि इत्यादिलाई प्रिजर्भ त गरिदिरहेछ। एटलिस्ट नेपाल भन्ने देशमा नेपाली भाषामा चलचित्र बन्छ भन्ने कुराको हेक्का त त्यो सरकारी निकायमा बसेका मान्छेहरूलाई पनि महसुस हुनुपर्ने कुरा थियो।
हुनुपर्ने हो,
तर यसलाई अझ बढी हामीले भनौँ न अझै अर्कै हिसाबले अगाडि बढाउन सक्थ्यौँ। विदेशमा कसरी यसलाई विस्तार गर्ने अथवा यसलाई इन्टरनेसनली कसरी लाने भन्ने कुराको योजना पनि बनाउन सकिन्थ्यो होला। किनभने त्यसको लागि त राष्ट्र नै लाग्नु पर्यो नि त, सरकारै लाग्नु पर्यो नि त।
सबैजना लाग्नु पर्यो।
यहाँ चाहिँ व्यक्ति व्यक्तिले मिलेर बनाएको इन्डस्ट्री भएका कारणले हामीले ट्राई चाहिँ गरिरहेछौँ। उपलब्धि जबसम्म हाम्रो साथमा सरकार हुँदैन तबसम्म हुँदैन कि।
ए
छ अहिले त फिल्म इन्डस्ट्रीको रूपमा स्थापित भइसक्यो, इन्डस्ट्री भनेर त दिइसक्यो मान्यता, तर त्यो कागजी रूपमा मात्रै मान्यता दिएर व्यवहारिक रूपमा लागू भएन भने यसको अर्थ रहँदैन क्या।
काम भएन हो।
र मलाई चाहिँ यहाँको व्यक्तिहरू अत्यन्तै इनोसेन्ट लाग्छ, सबैजना सफ्ट हार्टेड लाग्छ मलाई, निर्दोष हुनुहुन्छ, सोझो हुनुहुन्छ सबैजना। याद गर्नुहोस् है तपाईँ, जतिसुकै त्यो बाहिर जे प्रोपागान्डा आउँछ नि, जस्तो पब्लिक माझमा विभिन्न प्रकारका भाइरल कुराहरू अथवा धेरै कुराहरू अननेसेसरी कुराहरू गसिपहरू आउँछ, त्यो सोचे जस्तो उहाँहरूले पाठकहरूले पढे जस्तो र उहाँहरूले देखे जस्तो मेरो इन्डस्ट्री छैन। यहाँका मान्छेहरू त्यस्ता छैनन्, यहाँका मान्छेहरू इमान्दार छन्, आफ्नो कामलाई यति प्रेम गर्छन् नि, त्यति प्रेम त नेताहरूले देशको लागि गरेको भए देश बन्थ्यो।
ए हो।
नेपाली चलचित्रका मानिसहरूले जति बजेटमा जति पैसामा आफ्नो कला प्रस्तुत गर्छन्, काम गर्छन्, टेक्निसियनदेखि लिएर सबैजना, त्यति प्रेम मलाई लाग्छ अन्य क्षेत्रमा हुँदैन। यो म गर्वका साथ भन्न सक्छु। तर कहिलेकाहीँ अलि नराम्रो तरिकाले प्रेजेन्ट गरिदिएको देखेर चाहिँ दुःख लाग्छ।
त्यसलाई चाहिँ सुधार गर्नुपर्छ अब बिस्तारै।
व्यक्तिले सुधार गर्ने नै हेर्ने दृष्टिकोण परिवर्तन हुनु पर्यो कि।
कहिलेकाहीँ चाहिँ साँच्चीकै पनि केही भइरहेकै हुन्छन् होइन, एक दुईवटा त हुन्छन् कहिलेकाहीँ, कहिलेकाहीँ एक दुईवटा कुराहरू हुन्छन्।
त्यो सामान्य कुरा हुन्छ त्यो।
लाइफमा सबैभन्दा फ्रस्ट्रेटेड चिज, यो चिज चाहिँ सबैभन्दा फ्रस्ट्रेट लाग्ने मलाई, यो चिज चाहिँ मेरो जिन्दगीमा फेरि पनि नभइदिए हुन्थ्यो भन्ने चिज केही छ?
No, that's why I'm Rekha Thapa, I love everything.
विवाह विवाह विवाह।
कस्तो बाटो रहेछ घुमाएर क्या। I want to get married definitely, definitely.
ए होइन, मलाई त्यस्तो लागेको कि।
तर मलाई इनफ्याक्ट हरेक कुराहरू, हरेक घटना, हरेक यो युनिभर्सले दिएका हरेक उपहार स्वीकार्य छ। एभ्रिथिङ स्वीकार्छु। उपहार विवाहको रूपमा दिँदैन, okay fine with that, I am so happy.
म बहुत खुसी छु मेरो सिङ्गल लाइफमा। म मेरो पखेटा काट्न चाहन्न होला नि, तर फेरि मलाई त्यो उपहार स्वरूप मलाई प्राप्त हुन्छ भने I'm ready for that, no problem.
तर आयो भने
यो प्रकृतिले, यो युनिभर्सले मलाई जे जे उपहार दिन्छ, जस्तो जस्तो उपहार दिन्छ, म हाँसेर स्वीकार्न तयार छु।
धेरै राम्रो कुरा हो यो। बिहा भएको हेर्नु पाऊँ फेरि। तर मान्छेलाई चेन्ज गरिदिने रहेछ श्रीमतीले, ठाउँले, वातावरणले, होइन? त्यसैले बिहा गर्नुभन्दा अगाडि र पछाडि परिवर्तन आउँछ।
Are you getting married?
होइन होइन, मेरो भनिदिनुहोस् न त कहिले हुन्छ बिहा?
निता कहाँ गएछ? नितालाई सोध्छु, यो कार्यक्रमको डिरेक्टरलाई सोध्छु।
यो तपाईँको विचारमा भाग्य के रहेछ खास? भाग्य
भाग्य, भाग्य हेर्ने मान्छेले मलाई भाग्यको सोधिरह होला, र्याक हाने त होइन नि।
म त भविष्य, म त भविष्य।
ओके ओके, मेरो विचारमा चाहिँ भाग्य भनेको तपाईँको जीवनमा तपाईँले जस्तो कुरोलाई निमन्त्रणा दिनुहुन्छ नि, त्यही चिज आउने हो। तपाईँ राम्रो चिजलाई निम्तो दिनुहुन्छ, राम्रो चिज आउँछ, नराम्रो चिजलाई निम्तो दिनुहुन्छ, नराम्रो आउँछ। तपाईँले जे कुरालाई इन्भिटेसन गर्नुहुन्छ त्यही कुरा आउने हो नि त। तर यहाँ त्यो मान्छेले गरेको क्रियाकलाप, त्यो मान्छेले गरेको मतलब त्यो मान्छेको एक्टिभिटिज र त्यो के पुग्न सक्छ भनेर चाहिँ तपाईँहरू चिनाएर भन्नुहुन्छ होइन? तपाईँ यतिकै मेरो अनुहार हेरेर त भन्नुहुन्न नि त। तर मेरो विचारमा चाहिँ भाग्य भनेको चाहिँ निम्तो दिने, तपाईँ के बन्न चाहनुहुन्छ, तपाईँ कस्तो बन्न चाहनुहुन्छ, तपाईँले कस्तो कर्म गरेर के चिज निम्त्याउन चाहनुहुन्छ, त्यसको परिणाम हो जस्तो लाग्छ भाग्य।
ठिक हो। 30 सेकेन्ड, 30 सेकेन्ड अथवा 1 मिनट आँखा यसरी चिम्मा गरेर जन्मेदेखि आजसम्मको लाइफको अप्स एन्ड डाउन्स, स्थिति परिस्थिति, होइन, राम्रो नराम्रो कुरा सर एकछिन आँखा साँच्चीकै गरे पनि हुन्छ। अहिले आँखा एकछिन 1 मिनट 30 सेकेन्ड चिम्म गरेर सर जन्मेदेखिको आजसम्मको पोइन्टमा ठ्याक्क यो जुन हाम्रो कन्भर्सेसन छ यहाँनिर त्यो कन्भर्सेसन सम्झिँदै त्यहाँ जन्मेदेखि आउँदै गएर यहाँ जन्मे पछाडि थाहा
जन्मेको त कसरी थाहा हुन्छ त के? 6 वर्ष पछाडि, 5 वर्ष पछाडि।
जहाँनिरबाट स्मरण हुन्छ होइन, सर सम्झेर कन्भर्सेसनमा ठ्याक्क रोकेर दुई चार चिज भनिदिनुहोस् न।
Okay okay.
यो First action यस्तो कसैले गर्नु परेको थिएन होला है लाइफमा।
My God. Oh wow, nice. ल ल ल, तपाईँ बोल्दै गर्नु नि त म।
साइलेन्स बस्छ न।
No, you can talk, no problem.
होइन होइन sir, Distraction हुन्छ।
You are healing me. Okay, गर्नु त पर्यो नि त। Nothing, blank, silent,
Black
no सर्वदृश्य, nothing. And this is reality. Now I am here, म यहाँ छु, यही मात्रै हो मेरो रियालिटी।
थियो है। कोसिस गर्नुभयो केही चिज सम्झिने?
कोसिस गरेर हुन त यो तपाईँको होला, तर no no no, honestly speaking के पनि स्मरण भएन।
होइन अहिले भर्खरै, ए अघि 30 second यो प्रेजेन्टमा छ, अब यही ठिक छ भन्ने
I have live in present, past भइसक्यो नि
भइसक्यो। यो पापवाला पुण्यवाला फिल्महरू धेरै भयो है, धेरै खेल्नुभयो।
फिल्म है गरेर।
पापवाला पुण्यवाला फिल्म, पापवाला पुण्यवाला फिल्म धेरै खेलियो। खास पाप पुण्य भनेको चाहिँ तपाईँको डेफिनेसनमा, तपाईँको बुझाइमा पाप के रहेछ, पुण्य के रहेछ जस्तो लाग्छ?
मेरो विचारमा मानिसको आफ्नो आफ्नो प्रकारको डेफिनेसन हुन्छ। मेरो विचारमा पापबाट जाउँ, पाप अर्कालाई पीडा दिनु, अर्कालाई धोकामा राख्नु, अर्कोलाई आफ्नो रियल चरित्र लुकाएर फेक चरित्र बाहिर निकालेर भ्रममा राख्नु,
भनेको एक्टिङ गर्नु,
भ्रष्टाचार गर्नु, नेताहरू जनताप्रति अनेस्ट नहुनु चाहिँ पाप हो, चाहिँ पाप।
लोयल नहुनु, वफादार नहुनु।
पुण्य तपाईँले यो प्रोग्राम कस्तो प्रेमले बनाउनु भएको छ, हेर्नुहोस् त, सेट हेर्नुहोस्, तपाईँको एभ्रिथिङ, यो पुण्य हो। तपाईँ अरूलाई प्रेम गर्नुहुन्छ, त्यो पुण्य हो। यहाँ दाजुभाइहरूले कति राम्रोसँग, टेक्निसियन टिमले कति प्रेमले खिचिरहनु भएको छ, यो पुण्य हो। तपाईँको कर्मले अरूलाई राम्रो सकारात्मक सन्देश जान्छ, राम्रो प्रभाव पर्छ भन्ने त्यो पुण्य हो। त्यसकारण जस्तो अब हामीले चाहिँ पाप र पुण्य, पूजा गर्नु पुण्य, नगर्नु पाप, यस्तो होइन।
पाप,
जस्तो एउटा पुण्य गर्ने मान्छे, फर इक्जाम्पल एउटा ड्राइभरले सुरक्षित ढङ्गले काठमाडौँबाट सुर्खेत लगेर छोडिदिन्छ 100जना प्यासेन्जर, त्यो पुण्य हो।
प्यासेन्जरलाई पुण्य,
विदेशमा बसेर हाम्रा दाजुभाइहरूले मजदुरी गरेर त्यत्रो गर्मीमा, गल्फ कन्ट्रीको कुरा गरौँ या अन्य मुलुकको कुरा गरौँ, त्यहाँ बसेर परिवारलाई यहाँ छाडेर त्यहाँबाट पैसा पठाएर परिवार पाल्नुहुन्छ, यो देशमा रेमिटेन्स आउँछ, त्यो पुण्य हो। र हामीले सत्कर्म गरेका छौँ कि छैनौँ? तपाईँ सही ढङ्गले सही कर्म गर्नुहुन्छ, तपाईँले आफू उभिएको जमिनलाई प्रेम गर्नुहुन्छ, अनि त्यो पुण्य हो।
पुण्य है। मारकाट नगर्नु, हत्या हिंसा नगर्नु, कसैलाई नढाँट्नु, नछल्नु, धोका नदिनु।
No, no, I'm not talking about मार्काट। That is, त्यो अर्कै हुन्छ होला, त्यो तपाईँहरूको परिभाषा हुन्छ होला।
ए।
मेरो परिभाषामा चाहिँ तपाईँ जे गर्नु, मैले प्रेम, तपाईँले प्रेम कहाँ कहाँ पाइरहनु भएको छ होइन? तपाईँ प्रेम गरेर कुनै पनि चिजलाई प्रेम गर्नुहुन्छ भने त्यो त पुण्य भयो।
पुण्य भयो, हो।
तपाईँ रातारात धनी बन्ने सपना देख्नुहुन्छ र अनैतिक काम गर्नुहुन्छ भने त्यो पाप हो। तपाईँ मलाई टेकेर मलाई मारेर माथि जान्छु भन्ने सोच्नुहुन्छ भने त्यो पाप हो।
ज्योतिषलाई चिनाहरू देखाउने कार्य कतिको गर्नुहुन्छ?
गर्छु नि, सबभन्दा बढी ज्योतिष चिन्ने त मै होला।
हो। नेपालको कुनै ज्योतिषीहरू बाँकी छैनन् क्या हो?
छैन, कसम छैन सबलाई।
चिना न।
हुन त म
त्यो इन्ट्रेस्टिङ लाग्ने भएर चिना देखाउने हो कि साँच्चीकै हो भनेर पालना गर्ने देखाउने हो कि कोही कोही हुन्छ नि इन्ट्रेस्टिङको लागि मात्रै यसले के भन्दो रहेछ, यसले के भन्दो रहेछ भनेर, कोही हुन्छ नि ओहो सिरियसली नै पालना गर्ने भन्ने खालको, होइन?
सिरियसली पालना चाहिँ अनेस्ट भएर भन्नु पऱ्यो, मलाई झुट बोल्न आउँदैन होइन, त्यति धेरै चाहिँ पालना गर्दिनँ।
अनेस्ट भएर भन्नै पऱ्यो नि।
मलाई इन्ट्रेस्ट लाग्छ देखाउन, एकदम एडभेन्चरस लाग्छ, के भन्छ होला यसले, त्यसले त्यो भनेको थियो, यसले भन्छ कि भन्दैन टाइपको हुन्छ कि मलाई
ए, हो सही कुरा। त्यो मलाई थाहा छ राम्रोसँग।
है।
ठिक छ। धेरै ज्योतिषमा गएको धाएको मान्छेलाई एक दुईवटा ज्योतिषवाला क्वेसन सोध्छु ल, आइक्यूको लागि कि धेरै कारण थाहा हुन्छ नि त।
मलाई त्यति थाहा नहुन पनि सक्छ।
नभए होइन, थाहा हुनैपर्छ भन्ने कुरा होइन। 12वटा राशिको नाम सोधेँ नि त मैले। मेष,
मेषमै हो, मेष, वृष,
हिरोको नाम इन्डियाको मिथुन।
मिथुन। अनि म ऱ्यान्डमली भन्दा हुन्छ, मेष, मिथुन, मेष, वृष, मिथुन, कुम्भ, अब एकैछिन उहाँ गएँ, मीन, कर्कट, वृश्चिक, सिंह,
भन्दा हुन्छ। दुईटा, ती अझै बाँकी छ, अझै बाँकी छ, धेरै बाँकी छ।
कर्कट, अरू के के थियो, तुला,
तुला,
अनि अर्को यति त हो नि।
कन्या, धनु।
एक कन्या चाहिँ बिर्सेर, मेरो बुवाको राशि कन्या, बिर्सेछु।
बुवाको राशि कन्या थियो।
मम्मीको कुम्भ भएर अगाडि मम्मी भन्छु कि
रमाइलो गफ गर्दा गर्दै हाम्रो कन्भर्सेसन त सकिन लाग्यो त, सकिन लाग्यो।
हो, सक्यो
केही कुरा राख्नु मन छ हजुरलाई, मलाई केही भन्नु मन छ, हामीलाई केही भन्नु मन छ, जनतालाई, युथहरूलाई, मान्छेहरू धेरै प्रब्लम भइरहेछ आफ्टर लकडाउन, पढाइमा प्रब्लम भइरहेछ, डिप्रेसन, सुसाइड, बलात्कार, रेप, यस्ता चिज कति घटिरहेछन् समाजमा, कलाकारिता क्षेत्रमा, कलाकारिताको क्षेत्रलाई, समाजलाई, सोसाइटीलाई, हामीलाई होइन, सबैजनालाई एउटा म्यासेज केही दिन चाहनुहुन्छ हजुरले? दिनै पर्यो म्यासेज त।
होइन। मानिसहरूले सबभन्दा पहिला कुरा त आत्तिनु भएन होइन, आफ्नो भाग्यमा जे चिज आउँछ त्यही स्वीकार्छु भन्नु पनि भएन।
तिमी आफै भाग्य निर्माता हो भन्ने कुरा स्मरण हुनुपर्छ सबैलाई। कहिलेकाहीँ हुन्छ नि होइन, मान्छेहरू भन्छ नि ल मेरो भाग्यमै थिएन, क्या सरप्राइजिङली यो भइरहेको, त्यस्तो अल अफ सडन त समयले दिएको त्यो एउटा खेल हो, समयले ल्याइ पुऱ्याएको चिज हो त्यो चाहिँ। तर जो व्यक्ति चाहिँ जीवनमा आज केही डिप्रेसन होला, आज केही फ्रस्ट्रेसन होला, आज आर्थिक अभाव होला, आज पढाइमा कमजोर होला, तर त्यही व्यक्ति भोलि अर्कै मान्छे बन्न सक्छ इफ उसले चाहिँ होइन म शुभ चिज नै निम्त्याउँछु, शुभ चिजको लागि मात्रै निम्तो दिन्छु भन्यो भने शुभै शुभ हुन्छ, होइन म अभागी रहेछु, म दुखी रहेछु, त्यही नै हुन्छ, त्योभन्दा अन्य कुरा आउँदै आउँदैन। तपाईँ ज्योतिषकोमा धाउनुहोस् कि माताकोमा धाउनुहोस् कि जहाँसुकै धाउनुहोस्, त्यो हुँदैन।
त्यो फेरि यस्तो हुँदो रहेछ, राम्रो ग्रह चल्दाखेरि राम्रो चिज निम्तो दिँदो रहेछ मान्छेले, होइन?
होइन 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 होइन, त्यही त मैले होइन होइन त्यो म्याथमेटिकल्ली तपाईँले हेर्ने अर्को विधा भयो होइन।
त्यो हो,
तर एज अ यो युनिभर्समा कोही पनि मान्छेलाई पार्सालिटी त गरेको छैन नि त होइन, बराबर छ नि त।
छैन छैन,
तपाईँहरू र मैले फेर्ने सासको अक्सिजन त हामी एउटै चिजबाट लिइरहेको छौँ नि, भनेको मतलब निराश हुनु पर्दैन।
पर्दा छैन।
हुन्छ नि धन सम्पत्ति, आज मलाई धन भएन म कसरी धनी हुने, आज मलाई यो भएन म यो मभन्दा धेरै पढे लेखेको म why this much प्रतिस्पर्धा अनि why are taking यति धेरै सास नै फेर्न बिर्सिएर यति धेरै हताश चाहिँ के को लागि भन्ने कुरा मैले बुझेको छैन क्या। Take it easy, take a breath, cool भएर अगाडि बढ, तिमीले सबै चिज पाउँछौ।
Cool. हस्, thank you so much. यो कन्भर्सेसन त पछि एकछिन पछाडि फेरि पनि कन्टिन्यू हुन्छ, टु बी कन्टिन्युड नै छ, तर अहिलेको लागि चाहिँ हजुर यहाँसम्म आइदिनु भयो, मेरो इन्भिटेसनलाई हजुरले स्वागत
हजुर हजुर। र तपाईँहरूलाई यो प्रोग्रामको एकदम धेरै धेरै शुभकामना, एकदम सयौँ 200 एपिसोड पुगोस् है।
हजुर,
राम्रो छ यो प्रोग्राम होइन, एकदम एकदम राम्रो लाग्यो। तपाईँलाई पनि तपाईँको भविष्यको शुभकामना र यो टिम सबैजनालाई एकदम धेरै धेरै शुभकामना।
thank you so much. हस् हस् त।
Thank you.